नेपाल र विदेशमा रहेका धेरैभन्दा धेरै साथीहरूले कम्बोडियाको भिसा र जबको बारेमा प्रश्न गरेको कारण सर्वप्रथम आज म तपाईहरूलाई कम्बोडियाको छोटो परिचय दिने प्रयास गर्नेछु। भिडियो लामो हुने भएको कारण कम्बोडियाको भिसा र जबको बारेमा अर्को भिडियोमा पुरा जानकारी दिएर आउनेछु। आउनुहोस्, सुरु गरौँ कम्बोडियाको संक्षिप्त परिचयबाट। प्राचीन नाम खमेर साम्राज्य कम्पुचिया, अहिलेको आधुनिक कम्बोडिया हो। देशको नाम धेरै पटक परिवर्तन गर्ने मध्ये कम्बोडिया पनि एक हो। यसको आधिकारिक नाम किङडम अफ कम्बोडिया हो। यो दक्षिण पूर्व एसियामा पर्ने एक अधिराज्य हो। कम्बोडिया इन्डोचिना प्रायद्वीपको दक्षिण भागमा पर्दछ। कम्बोडियाको सीमा उत्तर पश्चिममा थाइल्यान्ड, उत्तरमा लाओस, पूर्वमा भियतनाम र दक्षिण पश्चिममा थाइल्यान्डको खाडी तटवर्ती रहेको छ। कम्बोडियाको कुल क्षेत्रफल 1,81,035 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ र यहाँ लगभग 17 मिलियन अर्थात् 1 करोड 70 लाख जनसङ्ख्या रहेको छ भने कम्बोडियाको राजधानी र सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर नोमपेन हो। नोमपेन कम्बोडियाको राजधानी, आर्थिक र सांस्कृतिक केन्द्र मानिन्छ। कम्बोडिया संवैधानिक राजतन्त्र र लोकतान्त्रिक राष्ट्रिय सभा अन्तर्गत एक संयुक्त राज्य हो। कम्बोडियाको आधिकारिक धर्म बौद्ध हो, जुन जनसङ्ख्याको 90% अपनाउँछन् भने यहाँ अनुमानित 4392 मठ मन्दिर रहेका छन्। 15औं शताब्दीतिर खमेर साम्राज्य कम्पुचियाको पतनपछि सियाम, अहिलेको आधुनिक थाइल्यान्ड र भियतनामका सेनाहरूले चारैतिर घेरो लगाएर कम्बोडियालाई कब्जा गर्न खोजेपछि तत्कालीन राजा नोरोडमले आफ्नो देशको संरक्षणको लागि फ्रान्सेली संरक्षक राज्य स्थापना गर्न माग गरेका थिए। सोही अनुसार फ्रान्सले आधिकारिक रूपमा सन् 1873देखि कम्बोडिया फ्रान्सको औपनिवेशका रूपमा संरक्षणमा रह्यो र 9 नोभेम्बर 1953मा पुनः कम्बोडियाले स्वतन्त्रता पायो र सोही दिनदेखि कम्बोडियाले आफ्नो स्वतन्त्रता दिवस मनाउँदै आएको छ। अमेरिकन इतिहासविद डाक्टर डेभिड चान्डलरका अनुसार 1790को दशकमा सियामद्वारा कब्जा गरिएको बाटाम्बोङ र सिमरी प्रान्तहरू फ्रान्सले थाईमाथि दबाब दिएपछि कम्बोडियाले प्राप्त गर्यो र अहिलेको अङ्कोर खमेर क्षेत्राधिकारमा फर्कियो। सो फ्रान्सेली पुरातत्वविदहरूको महत्त्वपूर्ण भूमिका रहेको डाक्टर चान्डलरले उल्लेख गरेका छन्। उनको दाबी छ, फ्रान्सेलीहरूले कम्बोडियालाई त्यति क्षति पुर्याएनन् जति भियतनाममा विदेशी शक्तिहरूले क्षति पुर्यायो। डाक्टर चान्डलरका अनुसार फ्रान्सेली संरक्षक राज्यले कम्बोडियन नागरिकलाई शिक्षा र राजनीतिबाट वञ्चित गर्न खोजेको पनि आरोप लगाएका छन्। उनले आफ्नो पुस्तक कम्बोडियन हिस्टोरीमा लेखेका छन्, दोस्रो विश्वयुद्धसम्म कम्बोडियामा एउटा मात्र हाई स्कुल थियो र त्यहाँ कुनै पनि विश्वविद्यालय थिएन। सन् 1975 र 1978को बिचमा पोल पोट कम्युनिस्ट कट्टरपन्थी खमेर रुखको शासनकालमा गृहयुद्धबाट 20 लाख मानिसहरूको दर्दनीय नरसंहार भएको थियो। गृहयुद्धबाट जनधनको ठुलो नोक्सानी बेहोर्नु परेको कम्बोडिया अहिले विकासको तीव्र गतिमा रहेको देशहरूमध्ये एक हो। मेकोङ नदी यहाँ बग्ने प्रमुख जलधार हो। यो नदी विश्वको 12औं सबैभन्दा लामो र एसियाको तेस्रो सबैभन्दा लामो नदी हो। यो तिब्बतको शिरबाट बग्न सुरु भएर दक्षिण पश्चिम चीन, जहाँ यसलाई लानकाङ नदी भनिन्छ, यो नदी म्यानमार, लाओस, थाइल्यान्ड, कम्बोडिया र दक्षिण भियतनाम हुँदै बग्छ। यसको अनुमानित लम्बाइ 4909 किलोमिटर रहेको छ। यो नदी तिब्बत र दक्षिण पूर्वी एसिया बीचको प्रमुख व्यापार मार्ग हो। हाल हाइड्रो पावर र जलविद्युत बाँधको निर्माणले नदीको अवस्था बिग्रँदै गएको अध्ययनले देखाएको छ। कम्बोडियामा भ्रष्टाचारको गहिरो जरा गाडिएको छ। संयुक्त राष्ट्रले कम्बोडिया अझै पनि विश्वको सबैभन्दा गरिब देशहरू र कम विकसित देशहरूमा अङ्कित गरेको छ। अधिकांश श्रम शक्ति अझै कृषिमा निर्भर छन्। कम्बोडियाको अर्थव्यवस्था कपडा उद्योग, कृषि, पर्यटन र निर्माण उद्योगमा भर परेको छ। कम्बोडिया संयुक्त राष्ट्र सङ्घ UN, Association of South East Asian Nation ASEAN, Regional Comprehensive Economic Partnership RCEP, East Asia Summit, वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO र नन अलाइन्ड मुभमेन्टको सदस्य हो। कम्बोडिया साङ्घाई सहयोग सङ्गठनको संवाद पार्टनर पनि हो। कम्बोडिया जलवायु परिवर्तनको सबैभन्दा जोखिममा परेको देशहरूमध्ये एक मानिन्छ। हवस् त, कम्बोडियाको संक्षिप्त जानकारी यति नै। तपाईँलाई कस्तो लाग्यो? केही छुटेको र समावेश गर्नुपर्ने अन्य कुराहरू भए कमेन्ट वा म्यासेज गर्नुहोला। अर्को भिडियोमा कम्बोडियाको भिसा र जबको बारेमा जानकारी लिएर आउनेछु।